कपालले मलाई दिक्क पारिसक्यो। अहिले कोरेको कपाल अहिले लट्टा परिरहेछ। कति लट्टा पर्न सकेको पर्न, मेरो त आधी जिन्दगी कपालको लट्टा फुटाउँदै बित्ने रहेछ।
दिदी, दिदी कहाँ हुनुहुन्छ?
मम्मी घरमा हुनुहुन्न त आन्टी।
कहाँ जानुभएको छ?
मम्मी बजार जानुभएको छ अहिले।
हो र? अनि नानी तिम्रो कपाल त वाह कस्तो दामी रहेछ त, अनि कति लामो। छोरी यो कपाल कसरी यत्रो लामो बनायौ तिमीले? हेर हाम्रो त कपालै छैन, यत्रो छ, पुच्छर जत्रै कपाल भइसक्यो। पहिला त नि मेरो पनि धेरै लामो तिम्रो जस्तै कपाल थियो, मोटो थियो होइन, कालो थियो, सबैले हेर्दा मन पराउँथ्यो। तर नकाट्नु है, मैले त काटेर त्यो स्टेप कट भन्छ नि, हो त्यस्तो काटेर फेदर कट काटेर हेर न कपालै छैन, नकाट्नु है। अनि यो कसरी केयर गर्दैछौ तिम्रो कपाल भन त अलिकति टिप्स।
हुन्छ आन्टी।
मैले त बिर्सी पनि सकेँ, मेरो छोराछोरीहरूलाई पनि अब त्यही टिप्स फलो गरेर ठुलो लामो कपाल मोटो कपाल बनाउन लाउनु पर्ने छ हौ। अनि केयर चाहिँ कतिको गर्दैछ हौ नानी यसमा त? यसलाई त धेरै धेरै केयर गर्नुपर्छ होला नि त होइन?
अँ आन्टी, धेरै केयर गर्नुपर्छ नि। हामी त कति केयर गरेर हामीले यत्रो यस्तो राम्रो कपाल त्यत्तिकै पाइन्छ? हामी त थोडा केयर गर्दैनौँ, थोडा केयर गरेर अनि मात्र यो कपाल हामीले पाएको छौँ। यो धेरै मायाले पालेको हाम्रो कपाल हो।
हो नि हुन त, तर के के गर्छौ त यो कपालको लागि? दिनमा कतिचोटि केयर गर्छौ त यसलाई? के के स्याहार सुसार गर्नुपर्छ त तिमीले नानी?
आन्टी, यसको लागि त हामीले एक हप्तामा एकचोटि कपाल कोर्छौँ, एक महिनामा तेल लगाउँछौँ, अनि एक वर्षमा यसलाई स्याम्पू गर्छौँ, नत्र यो यस्तो राम्रो कहाँ हुन्छ आन्टी? यसलाई त हामीले कति मिहिनेत गरेर।
नानी, नानी
ला आन्टी त बेहोस हुनुभयो, के गर्नु? स्मरिका, स्मरिका, छिटो आउन यहाँ, छिटो छिटो।
के भयो?
आन्टी नै बेहोस हुनुभयो हेर न।
कुन आन्टी?
अघि मम्मीलाई खोज्दै आउनुभएको थियो नि, उता आन्टी नै बेहोस हुनुभयो।
के गर्नुभयो नि तपाईँले चाहिँ?
मैले हाम्रो हेयर केयरको बारेमा भने बेहोसै नभए जिस्केर भन्दै थियो, बेहोसै हुनु।
हामी त केही गर्दैनौँ, के भन्नुभयो हेयर केयर चाहिँ?
के होइन, मैले त्यो एउटा यति मात्र भने कि हामीले हप्तामा एकचोटि कपाल कोर्छौँ, अनि महिनामा एकचोटि तेल लगाउँछौँ, अनि वर्षमा एकचोटि।
किन भन्नुभएको त्यस्तो चाहिँ? किन भन्नुभएको? म मेरो सुन्नुभएको थियो भने त आन्टी त कोमामै पुग्नुहुन्थ्यो होला।
ए टेन्सन भयो, मम्मी पनि घर आउनु। स्मरिका, प्रे गर कि त्यो आन्टीलाई केही नहोस्, न त म त जेलमा जान्छु त।
गरिरहेको छु त।
भगवान्, त्यो आन्टी आज कपाल कोरेकै बेला आउनुभएको होला। भगवान्, म पनि जिस्केर के के भन्दैको बेहोसै आउनुभयो, म के गर्नु? बचाउनुहोस् त्यो आन्टीलाई, बचाउनुहोस्। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बचाउनुहोस् है। अनि त्यहाँ रहेको सब्सक्राइब बटनलाई थिचेर बेल आइकनमा पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।